भण्डारी गल्ती स्वीकार्दै लगातार दोस्रो, तर फर्गेट एन्ड मुभ अन। गल्ती हुन्छन्, खेलको पार्ट हो, थाहा छ उनी के गर्न सक्छन्। अग्रता केही फराकिलो छ तर खेल अझै बाँकी छ।
उषा भण्डारी तयार नै थिएनन् त्यो स्पाइकको लागि, जुन हाइटमा उनको लागि बल आएको थियो केही बेर रुक्न पुगेकी थिएन। अरुणा साई फ्रेस स्टार्ट नेपालको लागि। ब्याककोर्टबाट निरुता ठकुर्नाको सशक्त प्रहार रहेको थियो भारत रिकभरी प्रोसेसमा र recovery complete. Salina, Aruna quick spike setup सदाबहार साफियाको लागि। साफिया पुन मिडल ब्लकर र नेपालको जर्सीमा साफिया। यो आज मात्र होइन, निकै लामो करियरमा साफिया पुनले बारम्बार यो काम गर्ने गरेकी छिन्। नेपाललाई जस्ट चाहिएको अवस्थामा यो अङ्क दिलाएकी छिन् उनले। धेरै टाढा जान खोजिरहेको थियो भारत 3 अङ्कको अग्रतासहित। अब छ प्रशिक्षक जगदीश भट्ट नजिकै छन्। उषा भण्डारी सर्भिस नेपालको लागि, उनको कम्फर्टेबल रिसिभ छैन तर पनि लिनेछिन् चान्स। सलिनाको डिफेन्स उत्कृष्ट। अरुणाको अर्को एकपटक साफियालाई खोज्ने चाहना। 50-50 बलमा हेर्न सक्छौँ जिनी कोभाट साजी। वन्डरफुल वन्डरफुल माइन्डसेट, एक्सपिरियन्स हो यो। तपाईँले यसलाई अन्य केहीबाट पनि पाउनुहुन्न। यो जुन गर्न चाहनुहुन्छ त्यो तपाईँको एक्सपिरियन्सले मात्र दिन सक्छ। जिनी त्यो खेलाडी हुन्। सरस्वती र साफिया दुवैजना असफल रहे त्यो जज गर्न। निरुता, अरुणा, सरस्वती चौधरी इजी डिफ्लेक्सनले झन् फाइदा भयो नेपाललाई। सरस्वती चौधरी त्यति शक्तिशाली प्रहार त थिएन यो, तर जस्ट विथ the block नै खेलेकी थिइन् र त्यसले गर्दा फिङ्गर टिप लाग्न पुग्यो, रोल भयो बल जिनीलाई लाग्दै र त्यसपछि ब्याककोर्टको पेस अफ भयो बलको, रिकभर गर्न सकेन त्यहाँबाट भारतले। अरुणा, सुमित्रा र सरस्वती छन् फ्रन्ट कोर्टमा। साफिया पुनको सर्भिस, जिनीको सेटअप रहेको छ। सूर्यको क्विक स्पाइक, सूर्यको चमक त हामीलाई थाहा छ, उत्कृष्ट खेलाडी हुन्। आज प्लेयर्स टु वाच पनि थिइन् यस खेलको लागि।
22-18 केही कठिन बन्दै अबको यात्रा। जिनीको सर्भिस फ्रन्ट कोर्टमा 3 प्रमुख आक्रमण गर्ने खेलाडी छन्। अनन्या दास उत्कृष्ट बचाउ, ब्याककोर्टबाट शालिनी, सलिना अनन्यालाई जवाफ फर्काउँदै, तर आवश्यक छ अङ्क नेपाललाई। सरस्वतीले दिलाउने छिन् त्यो अङ्क। टच आउट टाइप त थियो ब्याककोर्टमा, तर सरस्वती अङ्क दिलाउन सफल। शालिनीको टाइप त थियो, तर त्यसअघि नै फ्रन्ट कोर्टमा राधाको हातमा लागेको थियो। रेफ्री केभन अबजादेले सही निर्णय दिए। 3 अङ्क फरक। यो स्थितिबाट फर्केको थियो नेपाल पहिलो सेटमा। आवश्यक छ यो उपाधि जित्न कि चौथो सेटमा त्यो दोहोरियोस्। अरुणा, सरस्वती अझै पनि बल इन प्ले प्रेजेन्ट हुनुपर्छ सिचुएसनमा जबसम्म विसल बज्दैन। सरस्वती दोस्रो प्रहार ब्याककोर्टबाट केही पर। सरस्वती चौधरी त्यो अघिल्लो प्रहार अङ्क जोड्नुपर्ने थियो त्यहाँ। सम्भावित डबलको आशंका त्यो बल उठाउने क्रममा, तर केभ्यान अबेजा भए अनुभवी रेफ्री उनी अर्जुन दृष्टिले हेर्छन्, कमै चुक्छन् उनी। तर यहाँ खेलमा पनि अब भारत 4 अङ्कको अग्रता, 2 अङ्क आवश्यक यो खेल बराबरी गर्न। अरुणा, निरुता ठकुर्ना, बाटो खुलेको छ अब नेपाललाई यो खेलमा फर्कने। 20-23 पहिलो सेट 25-23 यही अवस्थाबाट थियो। के दोहोरिन्छ? सर्भिसमा सरस्वती छिन्। जिनी, सलिना र पनेस्ट राधा नागा।
दशरथ रङ्गशाला पिन ड्रप साइलेन्समा, किनकि सेट पोइन्टको अवसर छ अब भारतसँग। भारतीय टोली ताली बजाइरहेको छ। एक अङ्क आवश्यक यो खेललाई पाँचौँ सेटमा पुर्याउन। इरानी टोली पनि तालीले स्वागत। यद्यपि नेपालको हुटिङ छ इरानबाट। कडा प्रहार जिनी, शालिनी केही पछाडि थिइन्। सलिना सेट गर्दै निरुतालाई। सेट पोइन्ट भारतसँग अझै पनि 4 अवसर र यो अवसर बाहिर। राधा नागा निराश छिन्। पहेँलो कार्ड देखाएका छन् केभ्यान अबेजाबेले। अनाघा असन्तुष्ट थिइन्, टाइम आउटको माग गरेका छन् अब जयनारायणले। यो चौथो सेट, 3 सेट पोइन्टको अवसर छ भारतसँग, सर्भिस नेपालसँगै छ। यो सेट जितेमा नेपाल च्याम्पियन बन्न सक्छ, तर भारत यो सेट जित्नै पर्ने अवस्था र केही एडभान्टेज पनि छ, 3 अङ्कको अग्रता छ।
ठुलो क्षण नेपालको लागि र भारतको लागि पनि। यो सेटमा नेपालले यदि सुरुवातबाट नै मोमेन्टम क्यारी गर्न सक्थ्यो र सोही एनर्जीमा खेल्न सक्थ्यो जुन यस अगाडिका सेटहरू खेलेको थियो भने आज च्याम्पियन बन्न पनि सक्थ्यो। तर अब यहाँ भारतले यो सेटलाई जितेमा खेल जानेछ पाँचौँ सेटतर्फ। सेट पोइन्टको आवश्यकता छ भारतलाई। 21 अङ्कमा छ नेपाल। ब्याक टु ब्याक पोइन्ट चाहिन्छ नेपालको दृष्टिकोणबाट हेर्ने हो भने। गएकी छिन् सुमित्रा रेग्मी सर्भिसमा। भारत किल स्पाइकको प्रतीक्षामा छ र नेपाली अडियन्सलाई साइलेन्स गर्न चाहन्छ। यसपटक जिनीको सेटअप क्विक स्पाइकको लागि ब्लक नेपालको अझै पनि अलाइभ रहेको छ। र्याली र अन्तिममा हेर्न सक्छौँ अश्विनी त्यो खेलाडी बनिन् जसले यो सेट पोइन्ट दिलाइन् भारतलाई।